ल साथीहरू हेर्नु होला है, यसरी लाग्छ हाम्रो हटिया है। आज शुक्रबारको दिन अनि मङ्गलबारको दिन विशेष गरी लाग्छ यो ठाउँमा है। मङ्गलबारे चोक धरान 11मा यसरी किनबेच हुने गर्छ है। यो कुचोहरू सबै यो हाम्रै ठाउँदेखि झरेको है। यो बर पिपलको रुखको ठ्याक्कै तल्लोपट्टि यसरी है गाडीहरू जाने चाहिँ यही पिकअपहरू हो। हाम्रो गाडी पुरा लोड भएर आएको थियो अनि अहिले झार्नु भएको छ, दाजुहरूले झार्दै हुनुहुन्छ। ल यही धेरै कुचो अनि अदुवा छ, यति धेरै कुचो। यतापट्टि हाम्रो हिजो झारेको है अनि आज झारेको अनलोड गर्दैछ, झार्दैछ। ल यस्तो छ, खतरा लागिरहेछ हटिया। खालको कुचोहरू यहाँ छ है पुरै। भिडियो बनाएको दिदी। म चाहिँ यहाँ मासतिर गएँ है त है, यतातिर पो तपाईँहरूलाई देखाउँछु म। ल कुचै कुचोले भरेछ यही। यसरी किनेर खानुपर्ने हुन्छ अदुवाहरू। धेरै सुकेको अदुवाहरू पनि रहेछ। ल यस्तो छ हाम्रो हटिया लाग्ने ठाउँ। केराहरू, बोडीहरू सबै। यो चाहिँ चोक, मङ्गलबारे चोक। आम्मामा बाख्राहरू त्यहाँ बिचमा सुतिरहेछ त। ल आफ्नै तरिकाले व्यस्त भइरहनु भएको छ यतातिर। यो ठाउँदेखि चाहिँ हामी आइन्छ भने यता है भानी चोक जाने बाटो यतादेखि पनि जान्छ। म फेरि फर्केँ। म चाहिँ कपाल काट्ने ठाउँ यहाँ छ, यहाँ चाहिँ काट्छु, दाइहरूले काट्दै हुँदैछ। यो घर चाहिँ दामी छ क्या साथीहरू, अस्ति मैले देखाएँ नि तपाईँहरूलाई। हुन्छ, बब्बाल लागेको छ हटिया आज। मेरो गाडी चाहिँ यहाँ छ, अदुवाको भारीहरू। मेरो गाडी दाजुको गाडी सँगसँगै रहेछ, यहाँ छ। टक्क लगाएर धुनु पर्ने हुन्छ एकछिनमा। व्यस्त छ आफ्नै तरिकाले सबैजना।